जसरी आज हातेमेलो गरेर एउटै प्लेटफर्ममा भेला भएर चाहिँ यो किराँत उभौली सेवालाई हामीले सबैले मिलेर हाम्रो किराँत समुदायबाट आम धेरै जसोले सुनिसक्नु भयो होला। यदि सुन्नु भएको छैन भने यहाँलाई सबैलाई त्यहाँ निम्तो छ। 3 दिन चाहिँ बस्नै पर्यो सेवामा। सेवा धेरै कामहरू हुन्छ, आफूलाई कुन सान्दर्भिक कुनसँग जोडिएको हुन्छ त्यसमा सहभागी बन्नु पर्यो। अनि अरू त हामीले के गर्छौँ भने 3 दिन सकेपछि भ्याकेसन ठ्याक्कै जोडिदियो, घुम्न पनि पाइयो नि, रमाइलो पनि गर्न पाइयो नि। हो त्यसरी मिलाएर गएपछि जाडो समय आउँछ, चिसो हुन्छ, त्यतिखेरसम्ममा खेतीपाती पाकेको हुन्छ उताको समय, उताको कुरा। अनि त्यतिखेर चाहिँ फेरि के अरे हामीले लगाएको खेतीपाती हिजोअस्ति गरेको खेतीपाती राम्रो भयो भनेर माङलाई कुनै परम परमेश्वर सृष्टिकर्ता जो हुनुहुन्छ उनलाई चाहिँ धन्यवाद हजुर, हामीले जे प्रार्थना गरिदियौँ सबै पुग्यो, धन्यवाद भनेर फेरि अर्को उधौली सेवामा चाहिँ हामी त्यो गर्ने गर्छौँ। त्यो अब त्यो हाम्रो सन्दर्भमा फेरि त्यही तरिकाले हामीले व्याख्या विश्लेषण गर्न सक्छौँ। यो भयो हाम्रो उधौली र उभौलीको बारेमा। अरू पनि हाम्रो किराँतमा धार्मिक संस्कारहरू, संस्कार संस्कृतिहरू धेरै छन्। अघि देख्नुभयो साकेला नाच, च्याब्रुङ नाच, केलाङ होइन, यो हामी किराँती समुदायसँग एउटा अभिन्न अङ्गको रूपमा जोडिएको हाम्रो संस्कार संस्कृतिहरू हुन्। अब आजको पार्टिसिपेसन विशेष गरेर हाम्रो युवा युवतीहरू, साना भाइ बहिनीहरूले धेरै सहभागी बनेको देख्दाखेरि पनि कता कता खुसी लाग्छ। अमेरिका जस्तो मुलुकमा अब हाम्रो उमेरकोहरूले त पहिलेकै लिएर आएको हुनाले केहीसम्म त रहने। अब हिजो अस्तिसम्म चाहिँ 1-2 महिना अगाडिसम्म हामी एकदमै जाडो चिसो भएर यो क्षेत्रमा जोग्राफिकली अरू क्षेत्रमा विभिन्न समयमा हुने गर्छ, त्यो समयमा भित्रै थियौँ। अब बिस्तारै बिस्तारै त्यो जाडो पनि गयो, बिस्तारै बाहिर जङ्गल वन जङ्गलमा हरियाली हुँदै आयो, हिउँ पग्लिँदै गयो, न्यानो हुँदै गयो। त्यो सँगसँगै चाहिँ चराचुरुङ्गीहरू एकदम चिरबिर गर्न थालेको हामी सुन्न थाल्यौँ।